पठाइदिनु। यिनीहरूको रूप्सेमा बसे, रूप्से होटलमा 11 12 यिनीहरूको बारेमा रिपोर्ट मैले 2-3 चोटि 3-4 चोटि गरेको छु।
अँ हजुर।
अनि त्यहाँ राख्थेँ, त्यहाँ राख्थेँ, त्यहाँ राख्थेँ, अब दिनदिनै राख्थेँ भने।
यो नार्च्याङको यो हाई हिमाल भन्ने चाहिँ हाइड्रो पावरको ऊ रहेछन्
कुन हो रे? एकपल्ट आउनुहोस् त।
मिस्री खोलाको?
मजदुरहरू
कुन खोला अरे तपाईँको कहाँ नि?
मिस्त्री खोला।
नि।
ए मिस्री खोलाको।
मिस्त्री खोलाको?
हजुर।
ए भनेपछि हजुरहरू उहाँ नार्सिङबाट यता आउनुभयो हो?
हजुर सर।
कहाँ जानलाई हो?
हामी प्रदेश नम्बर 6 सल्यान जिल्ला कपुरकोट गाउँपालिका।
ए सबै त्यहीँको हो?
हजुर, सबै
कहाँको रे?
सल्यान जिल्ला कपुरकोट गाउँपालिका।
सल्यान जिल्ला
हजुर,
कपुरकोट गाउँपालिका।
कपिकोट गाउँपालिकाको।
कपुरकोट गाउँपालिका। हजुर, सबै हामी यहाँ 9 जना छ।
कतिजना हुनुहुन्छ
अहिले उहाँ कम्पनी बसेको 5 जना छ।
उहाँ? 5जना या 9जना अहिले?
हजुर हजुर।
ए हजुर शुभ नाम?
मेरो रतिमान पुन।
रतिमान पुन हो।
हजुर सर।
ए भनेपछि तपाईँहरू यहाँ आएको कति भयो?
हामी आएको 4 महिना भयो सर, 4.5 महिना।
4 महिना भयो। अहिले यहाँ बेनी आएको?
अहिले बिहान आएको, अब 10 गते साँझ आइयो, आज लगभग हाम्रो 9 दिन जति भयो।
अस्ति त हाइड्रो पावरले कुन यो लैजाने नि भनेको थियो नि त मजदुरहरूलाई,
कसले हो सर हाइड्रो?
यो उसको निलगिरीको गएको छ।
निलगिरीको
हजुर, निलगिरीको लग्यो। अब हाम्रो यो हाइड्रो पावरले चाहिँ अहिलेसम्म व्यवस्था गरेको छैन।
मिस्त्री खोलाले गरेको छैन?
हजुर,
अनि साइड लगाएर चाहिँ यतापट्टि आउनु नि।
ए हजुरहरूले त्यहाँ भन्नु भएन?
भनेर अब हाम्रो नाइके पनि के छ, नाइके पनि अब खासै त्यस्तो लुज छ के अरे। अब त्यो उसले चाहिँ प्रोसेस गरिरहेको छु भन्छ, उसले चाहिँ पिएमले चाहिँ हेर्दै हेर्दैन भनिरहेको छ उहाँले।
ठिक छ, हामी कुरा गर्छौँ त्यो।
ए
हजुर,
भनेपछि यहाँ अहिले कतिजना हुनुहुन्छ अरे?
अहिले 9 जना छ।
9जना हुनुहुन्छ।
हजुर,
एकचोटि त्यो मान्छेसँग कुरा गर्नु पऱ्यो नि यहाँ, त्यो हाइड्रोको हजुरहरूलाई ल्याएको कसले हो होइन?
ठिक छ, म गर्छु।
उसको
हाइड्रोको त्यो तपाईँहरूको चाहिँ ठेकेदार साहब छ नि, उनको नम्बर दिनु नि त।
रोक्नुहोस्। हजुर, म मजदुर पार्टी। के भन्नु, तपाईँहरूकै उद्धारको लागि बसेको छौँ। मजदुर सँगै
नार्चेङमा निर्माणाधीन मिस्री खाेला जलविद्युत आयोजनाले
पार्टी तपाईँले दिएको भोट हाल्नुहुन्छ।
ल्याएका यी मजदुरहरू अहिले घर जान नपाएर कालीपुल यो पुलको मुखमा चाहिँ अलपत्र परेका छन्।
गणतन्त्रको देखेर मात्रै आएको छ।
मजदुरसँग यिनीहरूसँग अहिले खाने खर्च पनि सकिएको छ।
कम्युनिस्ट गर्ने मान्छे त्यही है।
उहाँ गएपछि फेरि यिनीहरू बिचल्लीमा पर्छन्।
कोही पनि समस्या ब्याङ्कको मानेर
अनि सबै त
सर उहाँहरूको अलिकति फोकस गर्नु पऱ्यो है। कति सर म राखिहाल्छु।
त हामी गएको कपिलवस्तु आयौँ।
हजुर।
कपिलवस्तुको चाहिँ कपिलवस्तु यिनीहरू चौनोटा गयो, त्यहाँबाट चौनोटा जाने अब 2 तिनजना त
कति भयो?
बेनी आएको 10 गते आएको सर।
कपुरकोट त पुगिहाल्छ,
ए 10 गते आउनुभएको।
खर्च पनि कम हुन्छ।
यहाँ जाने ऊ पनि छैन, साधन पाउनु भएन।
अब यहाँले चाहिँ
साधन पनि पाइएन सर।
उता खदा जानु सुविधा सस्तो पनि जान्छ नि होइन।
यताबाट के अरे जिल्ला कार्यालयमा के अरे सिडिओ कार्यालयमा जाँदाखेरि नि के अरे
एकचोटि हजुरले
तिमीहरूले काम गरेको ठाउँको के अरे त्यो सिफारिस लिएर आऊ अनि बल्ल हुन्छ भन्दाखेरि
हो नि,
कहाँ बस्नुभएको थियो 10 गते अहिलेसम्म?
त माथि त्यही रूप्सेमै बसेको थियो सर।
ए रूप्से होटलमा बस्नुभएको थियो।
हजुर सर,
अहिले त्यो होटलको साउनी पनि जानुभयो र अनि के भयो?
हजुर सर,
त्यही त फेरि जहाँ
हजुरहरूसँग पैसा पनि सकियो होला अब।
हजुर सर। थोरै आधा पैसा त के अरे अझै बाँकी नै छ, थोरै दिएको थियो, त्यही पनि 8-10 दिन बस्दा अब सिद्धिसक्यो।
त्यही त। हजुरको शुभ नाम?
मेरो कैलाश राणा सर,
यिनीहरूको बारेमा मैले कतिचोटि भने
कैलाश राणा।
राणा सर। हजुर,
यो सालको
भनेपछि त्यो हाइड्रोले के भन्छ तपाईँहरूलाई? हामीलाई घरसम्म पुऱ्याइनु पऱ्यो भनेर भन्नु भएन?
त्यो के अरे सिफारिस चाहिन्छ हाम्रो नाइकेलाई भनेको थियौँ सर, होइन? सिफारिस लिएर आउनु पऱ्यो, यहाँ सिफारिस खोजिरहेछ भन्दाखेरि अब के अरे त्यहाँको मान्छे मेन मान्छे पिएम पनि छैन। कहिले के गाडीको बनाखा भन्छ, कहिले
त्यति बेला मेरो नम्बर यही हो भन्नु न।
अनि बल्ल त हिजो हजुरको नम्बर पाइयो।
अब कुरो यहाँ हुँदैछ सिफारिस मिल्दैछ भन्छ, कहिले के भन्छ, त्यस्तै ढाँट्यो कि छल्यो कि खै के हो।
अनि त्यसपछि त्यो हस्पिटल गर्ने।
गाडी त अब भने कुरो भइराख्ने बेलामा हुन्छ नि त।
होइन, ठिक छ। अब त हजुरसँग परिचय भयो, बल्ल नम्बर भयो होइन। म सिडी सरसँग कुरा गर्छु।
सिडो साहबलाई यसो यसो गर्दछ भनेर भन्यो भने त हजुरले 98 98 4 98 5।
हजुर हजुर। यिनीहरूलाई म एकचोटि हाइड्रोसँग कुरा गर्छु सर, होइन? यदि हाइड्रो नेपाली कुरा गऱ्यो भने हजुर।
लगभग 2-3 बारतिर सुझाव दिइरहेको। अनि हाम्रो देश नाइके हिसाबले पनि अब यस्तै हो, हावा कुरा हुन्, बन्द चाहिँ हुँदैन, यो यस्तै हो, बरु नाकातिर नाका नाका हुनसक्छ भन्ने कुराहरू। अब यो यातायात चाहिँ बन्द हुन्न भन्ने कुराहरू भयो। ठिकै छ, अब काम गर्नेमा आएको मान्छे ठिकै छ, काम गरिराख्नु भन्ने कुरा।
कति महिना काम गर्नुभयो यहाँ?
हामीले लगभग 4.5 महिना गऱ्यो भने चाहिँ 4.5 महिना जति गऱ्यो, 130 दिन जति भएको छ।
103 जति, तिन जति गर्नुभयो।
हजुर, काम चाहिँ हामीले 12 घन्टा गऱ्यो, तर 12 घन्टामा पनि ओटी सोटी चाहिँ दिएन। अब कम्पनी चाहिँ दियो, कम्पनी चाहिँ हामीले चाहिँ दिइसक्यो भन्छ। अनि उसले जुन अब ठेकेदारले चाहिँ हामीलाई दिने कुरा चाहिँ 12 घन्टाको चाहिँ दिएन। बेसिक टाइममा कामदारलाई चाहिँ ज्यामीको 22,000 अनि मिस्त्रीको चाहिँ 24-25 हजार त्यस्तै बनाएर चाहिँ दिए। अब त्यही पनि बाँकी छ। अब।
उनको एकजनाको नम्बर लिएर नम्बर छ उनीहरूलाई मैले चाहिँ छुट्टै दिन भने उनीहरूलाई पनि गएर 5 लाख बेस उनको गरिदिएको सरलाई गरिदिएको।
मिस्री खोला हाइड्रो पावरमा काम गरिरहेका यी मजदुरहरू अहिले बस पार्कमा अलपत्र पर्नुभएको छ। उहाँहरूसँग खाने खर्च पनि छैन, जाने साधन पनि छैन। मिस्री खोला जलविद्युत आयोजनाले उहाँहरूलाई घरसम्म पुर्याउनको लागि कुनै व्यवस्थापन गरेको छैन। उहाँले पटक पटक आयोजनालाई कुरा राख्दाखेरि आयोजनाले व्यवस्था गरेको बताउनुहुन्छ। यी मजदुरहरू सल्यान जिल्लाको कपुरकोट गाउँपालिकाको हुनुहुन्छ। उहाँहरू सबैजना अहिले बिच बाटोमा अलपत्र हुनुहुन्छ। हिजोदेखि उहाँहरूले खाना खानुभएको पनि छैन। उहाँ बसिरहनु भएको होटलको साउजीले होटल बन्द गरेर हिँडेपछि उहाँ अहिले बाटोमा अलपत्र हुनुहुन्छ, सडकमा अलपत्र हुनुहुन्छ।